आफ्नो सुनौलो भविष्य खोज्दै हिँडेका नाबालकहरू जसको जीवन सपनासँगै सीमा पार गरिँदै थियो, तर के तिनीहरूलाई थाहा थियो त्यो बाटो उज्यालो भविष्यतर्फ होइन अन्धकारतर्फ जाँदैछ भन्ने कुरा? मानव तस्करको जालमा परेका निर्दोष बालबालिका जो सपना देखेर निस्किए तर गुलामीको संसारमा पुग्न लागेका थिए। माइती नेपालको समयमै हस्तक्षेपले यी 102 बालबालिकालाई नराम्रो नियतिको हातबाट जोगायो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दर्शकबिन, माईती नेपाल धनुषाले नेपालबाट भारततर्फ जाँदै गरेका 102 जना बालबालिकालाई उद्धार गरेको छ। माइती नेपालले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा एक वर्षको अवधिमा नेपाल रेलवे तथा बसबाट धनुषा र महोत्तरीको सीमानाका हुँदै भारततर्फ गइरहेको अवस्थामा अनुगमन टोलीले प्रहरीको सहयोगमा उनीहरूको उद्धार गरेको जानकारी दिएको छ। उद्धार गरिएको मध्ये 18 वर्ष मुनि 53 जना तथा 18 वर्षमाथि 49 जना रहेका छन्। यसैगरी 100 जनालाई सुरक्षा आवास प्रदान गरिएको छ, जसमा 18 वर्ष मुनिका 46 जना र 18 वर्ष माथिका 94 जना रहेका छन्। एक वर्षको अवधिमा 172 जनालाई मनोपरामर्श सेवा प्रदान गरिएको छ। दर्शकबिन, माइती नेपालले सीमा क्षेत्रमा 8382वटा बसको जाँच तथा 5192 जनालाई मानव बेचबिखन सम्बन्धी जनचेतनामूलक सूचना प्रदान गरेको छ। नेपालमा मानव बेचबिखन नियन्त्रणका लागि कडा कानुन रहेको भए पनि दलालहरूले विभिन्न प्रलोभनमा पारेर यो अपराधलाई निरन्तरता दिइरहेका छन्। यदि कसैलाई मानव किनबेचमा संलग्न भएको पाइएमा 20 वर्षसम्म जेल सजाय र 2 लाख रुपियाँसम्मको जरिवाना प्रावधान छ। वेश्यावृत्तिमा संलग्न गराउनेलाई 10 देखि 15 वर्ष कैद र 50,000 रुपियाँसम्मको जरिवाना तोकेको पनि छ। उद्धार गरिएका व्यक्तिहरूलाई लक्षित गरी माइती नेपालले विभिन्न सेवा तथा सुविधाहरू प्रदान गर्दै आएको छ। संस्थाले 23 जिल्लामा कार्य सञ्चालन गर्नुका साथै देशभर र 18वटा सुरक्षा आवास गृह, 3 रोकथाम गृह, पुनर्स्थापना केन्द्र, स्नेह गृह विद्यालय, बाल संरक्षण गृह, प्राथमिक उपचार केन्द्र तथा आय आर्जन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नेपालमा प्रत्येक वर्ष 35,000 भन्दा बढी व्यक्ति मानव बेचबिखनको शिकार हुने गरेको तथ्याङ्क छ, जुन वास्तविक संख्या भन्दा बढी हुन सक्ने अनुमान गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा मानव अधिकार आयोग मधेस प्रदेशका कार्यालय प्रमुख बुद्धनारायण सहनी, इन्सेक मधेस प्रदेश प्रमुख राजु पासवान तथा शान्तिपूर्ण स्थापना केन्द्र प्रमुख रिना झाले मानव बेचबिखन नियन्त्रणका लागि नियमन तथा जनचेतनामूलक कार्यक्रमहरूको आवश्यक रहेको औल्याएका छन्। हरेक वर्ष हजारौं निर्दोष बालबालिका र किशोरीहरू आफ्नै सपनाको जालमा फस्छन्। तिनलाई लोभ, डर र झुटोको सहाराले सीमा पार गराइन्छ। माइती नेपाल जस्ता संस्थाले उद्धार गरे पनि हामी सबैले आफ्नो वरपर यस्ता घटनाहरू पहिचान गर्ने, सतर्क रहन र आवाज उठाउन जरुरी छ, किनकि एउटा उद्धार मात्र समाधान होइन, तस्करीको जरा उखेल्नु नै ठूलो जित हो।